नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। नेपाली काङ्ग्रेस जो अघिल्लो वर्ष भएका तिनै तहका निर्वाचनमा नराम्रो पराजय बेहोरेको पार्टी हो। त्यो पराजयपछि नेपाली काङ्ग्रेसभित्र त्यसको जिम्मेवारी कसको भनेर आरोप र प्रत्यारोप लामै समय चल्यो र अहिले पनि चलिरहेको छ। नेपालको सन्दर्भमा गुट उपगुटको राजनीति नेपालका राजनीतिक दलहरूमा त्यो स्वाभाविक नै हो भन्नुपर्छ र त्यसैको निरन्तरता नेपाली काङ्ग्रेसमा पनि लामो समय यता देखिँदै आएको छ। विभिन्न विवादका कारण नेपाली काङ्ग्रेसले जुन खालको गति लिनुपर्ने हो त्यो लिन सकिरहेको छैन। नेपाली काङ्ग्रेसको गति किन सुस्त भइरहेको छ? कुनै बेला देशको ठुलो पार्टी, 2/3 मत प्राप्त गरेको पार्टी अहिले संसदमा खुम्चिएको छ। प्रमुख प्रतिपक्षी दल त छ, तर उसको सङ्ख्यात्मक उपस्थिति न्यून नै छ भन्नुपर्छ। हामी आजको कार्यक्रममा विशेष गरी नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा कुरा गर्छौँ अनि सँगसँगै सरकारका काम कारबाही र गतिविधि प्रमुख प्रतिपक्षी दलको एकजना नेताका दृष्टिमा चाहिँ कस्तो देखिँदैछ यसमा पनि हामी केन्द्रित हुन्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाललाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? केमा व्यस्त आजकल?
एकदम रोहितजी ठिक होइन। व्यस्त राजनीतिक कर्मीको त व्यस्तता भनेको त सधैँ त्यो फुर्सद भने त हुँदै हुँदैन। सोसियल इभेन्ट्सहरूमा विभिन्न गरेर पार्टीको कार्यमा त्यो व्यस्त रेगुलर नै हो।
अहिले यहाँ आफू रहेको पार्टी नेपाली काङ्ग्रेसको जुन गति हो, यो गति कस्तो देखिँदैछ काङ्ग्रेसको एकजना जुझारु नेताका दृष्टिमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो पार्टीको यो हिँडाइबाट?
काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा तपाईँ गति भइदियो भने त सकारात्मक भइगयो नि। गति नै एकातर्फ वैचारिक दृष्टिकोणले दिशाहीनता छ। किन हाम्रो नेपाली कङ्ग्रेस पार्टी भन्ने बित्तिकै यसको विचार, यसको चाहिँ कार्यकर्ताहरूको चाहिँ निष्ठा, आदर्श सबै मिलेर एउटा काङ्ग्रेस बन्छ। तर अहिले काङ्ग्रेस चाहिँ नि विचार हामी शान्ति प्रक्रिया, दुईटा संविधान सभा निर्वाचन, संविधान निर्माण हुँदै यहाँसम्म आइपुग्दाखेरि काङ्ग्रेसले एकातर्फ आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू माथि पटक पटक सम्झौता गर्यो विभिन्न बहानाबाट, होइन? चाहे त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने आवश्यकता थियो, तर कतिसम्म हामी जानु पर्थ्यो, हाम्रो स्ट्यान्ड कति रहनु पर्थ्यो। एकातर्फ हाम्रो तत्कालीन शान्ति प्रक्रियाको नेतृत्व गर्ने हाम्रो नेताको राजनीति महत्त्वाकाङ्क्षा, यी दुईटा कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका स्थापनाकालीन सिद्धान्तहरू र बीपी कोइरालाले नेपाली राजनीतिमाथि देखाउनु भएको बाटो, विचार र चिन्तनमा हामी डिट्र्याक भयौँ। त्यस कारणले विचारका दृष्टिकोणले काङ्ग्रेस गतिशील हुन सकेको छैन, गतिहीन भएको छ, डिट्र्याक छ विचारबाट। भने अर्कोतर्फ विचार र आदर्श आफ्नो ठाउँमा छ, फेरि लिडरसिप पनि तपाईँको आम जनताकोमा व्यापक एक्सेप्टेन्स भएको लोकप्रिय नेताको अहिले खाँचो काङ्ग्रेसमा छ, सिङ्गो देशमै छ। एउटा राजनीतिक विचार र दर्शन पद्धति जे भए पनि एउटा नेता गतिलो भइदियो भने, आँटिलो नेता भइदियो भने देशमा परिवर्तन हुने रहेछ भन्ने कुरो दुनियाँको उदाहरणले देखाउँछ। जस्तो चिनमा एउटा देङको पोलिसीले आज माओवादलाई छोडेर खुल्ला बजारको चाहिँ बाटोमा गएपछि आज चिन वर्ल्डमा चाहिँ तपाईँको चाहिँ अगाडि बढेर आयो, उसको अर्थतन्त्र सबभन्दा सुदृढ भएर आयो। हामी भारतमै अतिवादी सोच भनौँला जे भने हिन्दू विचारवादमा राजनीति गरेर नरेन्द्र मोदी जो उदय भए, नरेन्द्र मोदीले अहिले भारतीयहरूको आत्मविश्वासलाई बढाइदिएको छ। तपाईँको हामी चाहिँ एसियाकै ली क्वानकै कुरा गर्नुहोस्, मोहम्मद महाथिरको कुरा गर्नुहोस्, धेरै उदाहरण दिन सकिन्छ। विचार अथवा राजनीतिक पद्धति जे भए पनि त्यहाँ त्यो पद्धतिको एउटा लिडर इमान्दार हुँदाखेरि देश धेरै समृद्धि हुने रहेछ, देश अगाडि बढ्ने रहेछ। प्रजातान्त्रिक पद्धति दुनियाँमा राजनीतिक पद्धतिमा सबैभन्दा राम्रो पद्धति हो, तर सबभन्दा महँगो पनि पद्धति हो। यसका कस्ट, हरेक कुराको त कस्ट त हुन्छ, तर हामी कहाँ महँगो मात्रै भयो, राजनीतिले दिन सकेन। राजनीतिले राजनीतिक स्थायित्व दिनु सक्नु पर्थ्यो, नेपाली जनतालाई जोड्नु सक्नु पर्थ्यो, होइन? त्यो चुनौतीका बिचमा काङ्ग्रेसले जुन ढङ्गले देशको लिडरसिप लिन सक्नु पर्थ्यो, पछिल्ला क्रममा हामी आफ्नो कमजोरीका कारणले नेताहरूको पछिल्लो भूमिका 13औँ महाधिवेशनबाट जो जो यो अहिले मौजुदा काङ्ग्रेसको केन्द्रीय समिति र यसको लिडरसिप जसले हाँकिरहनु भएको छ उहाँहरूको असफलता र अलिकति हामी सत्ता केन्द्रित विचार र चिन्तनभन्दा बढी सत्ता केन्द्रित हुँदा हाम्रा स्वार्थहरू त्यहाँ चाहिँ हाबी भइदिँदाखेरि काङ्ग्रेस आज इतिहासमै यतिका ठुलो उपलब्धि हासिल गर्यो भन्छौँ।
हामी चाहिँ संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, कम जङ्गलमा रहेका चाहिँ उग्र माओवादीहरूलाई चाहिँ यो लोकतान्त्रिक मार्गमा प्रजातन्त्रको बाटोमा ल्यायौँ, संसदीय पद्धतिमा ल्यायौँ भन्छ। यी सबै कुरा देशको लागि सबल नेतृत्व गर्ने पार्टी, तर आज आफै चाहिँ किन चाहिँ त्यत्रो तीन तहको निर्वाचन आफैले गराउँदा हामी चाहिँ इतिहासकै सबभन्दा चाहिँ लज्जास्पद तरिकाले चुनावमा पराजय भोगेर त्यस पछाडि आज यो स्थितिमा छौँ। तपाईँलाई आज भन्दाखेरि दुःख लाग्छ, आज काङ्ग्रेसले जुन सशक्त ढङ्गले प्रतिपक्षी दलको नेतृत्व भूमिका संसदमा निर्वाह गर्नु पर्थ्यो, अहिले यो हप्ता आइरहेको छ। माधव नेपालले नेकपाभित्रै सत्ता पक्षको नि भूमिका नेकपाभित्रैबाट, प्रतिपक्षको भूमिका पनि नेकपाभित्रैबाट भएको छ। माधव नेपालले संसदमा जुन कुरो त काङ्ग्रेसको प्रतिपक्षी दलको नेताले बोल्नु पर्थ्यो होइन, त्यो किसिमले चाहिँ संसदमा काङ्ग्रेसको प्रतिपक्षी दलको भूमिका पनि देखिएको छैन सशक्त रूपमा, सडकमा पनि देखिएको छैन। र काङ्ग्रेसले आफूलाई सुधार गर्ने त्यो विचार र तपाईँको चाहिँ निर्वाचन तीन तहको निर्वाचनको पराजयपछि झन्डै झन्डै चैत्र 9 गतेदेखि वैशाख 15-16 गतेसम्म दिनका हिसाबले 16 दिनसम्म सघन रूपमा केन्द्रीय कार्य समितिमा बैठक बस्यो, समीक्षा भयो, तर हातमा लाए शून्य। कसैले पनि नेतृत्वले कसैले जिम्मेवारी, यत्रो पराजय काङ्ग्रेस भएको छ कसैले जिम्मेवारी लिनु नपर्ने, केही त भुल भयो होला नि त, केही कमजोरी नभइकन त काङ्ग्रेस त तपाईँको यो हविगत त भएको छैन। तर त्यसको डायग्नोसिस नगरिकन हामीबाट के वैचारिक पक्षबाट हाम्रो कमी कमजोरी थियो कि, हाम्रो भूमिकामा कमजोरी थियो कि, हाम्रो लिडरसिपमा कमजोरी थियो कि, हाम्रो सङ्गठनको कमजोरी थियो कि, कार्यकर्ताको कमजोरी त कसै न कसै केही न केही भागशान्ति त पर्ला नि, तर त्यसको हामीले समीक्षा अहिलेसम्म गरेका छैनौँ।
यहाँलाई चाहिँ के लाग्छ, त्यो कमजोरी यहाँले अहिले जे जे भन्नुभयो ती सबै हुन् या नेतृत्वको क्षमता कमजोर रह्यो त्यो चाहिँ मुख्य कारण हो या के चाहिँ हो भन्नुहोस् त, जुन वैचारिक गतिहीनताको कुरा गर्नुभयो होइन?
होइन, मूल कुरो त नेपाली काङ्ग्रेसलाई आम जनताले भोट दिएको किन? नेपाली काङ्ग्रेसले हिजोको दिनमा संसदीय पद्धति आज पनि भन्छौँ, जुन ढङ्गको संसदीय प्रजातन्त्रलाई हामी विश्वास गर्छौँ, मानवाधिकार प्रेस स्वतन्त्रतामा विश्वास गर्दछौँ। हिजोको दिनमा हामीले चाहिँ संवैधानिक राजतन्त्रलाई विश्वास गर्थ्यौँ होइन, हामी चाहिँ समाजवादको कुराहरू गऱ्यौँ होइन। राजतन्त्र एउटा देशको राष्ट्रवादी शक्ति त थियो, राज संस्था यो देशबाट पतन भएर जानुमा राज संस्था राजाको, राज संस्थाको नभनौँ, राजाको योगदान पनि छ, हाम्रो पार्टीको योगदान पनि छ, र त्यसमाथि विदेशीहरूले खेलेको खेल पनि बढी हाबी छ। नेपाली जनताले क्रान्ति गरेर त राजा फाले त होइन, म आफै 62-63 जनआन्दोलनमा जेलमा छु, राजा ज्ञानेन्द्र शासकमा सबभन्दा बढी जनता थुनामा परेको छु, तर म आन्दोलनमा गएको चाहिँ निरङ्कुश राजतन्त्रको लागि अन्त्य थियो, राजतन्त्रलाई अन्त्य भन्ने त थिएन होइन। आन्दोलनको शक्ति मागेको थियो भन्छ, यदि त्यसो थियो भने एकदम त्यो पुनर्स्थापित संसद, त्यो पुनर्स्थापित संसद कसले प्रोक्लेमेसन गरेर चाहिँ पुनर्स्थापना भएको? संसद त राजाले पुनर्स्थापना गरिदियो। त्यसैमा टेकेर हामीले चाहिँ बडा गौरवका साथ भनेको 62-63को आन्दोलन परिवर्तनपछि मलाई जेठ 4 गते 5 गते कुन हो संसद त्यत्रो प्रोक्लेमेसन हामीले यहाँबाट म्याग्ना कार्टा नै भनेर ठुलै कुरा गऱ्यौँ। त्यसमा अबदेखि राजाको राज संस्थाको अब राजाको छोरा मात्र होइन छोरी पनि राजदरबारको उत्तराधिकारी हुन सक्ने व्यवस्था भनेर त हामीले त्यही संसदले व्यवस्था गरिसकेको थियो। तर त्यसपछि हामीले गणतन्त्रमा गयौँ, त्यो पनि स्वाभाविक पद्धतिबाट थिएन। यो देशलाई धर्मनिरपेक्ष राख्नु पर्थ्यो कि हिन्दू राज्य राख्नु पर्थ्यो कि बुद्धिस्ट राख्नु पर्थ्यो कि धार्मिक स्वतन्त्र राज्य राख्नु पर्थ्यो कि के गर्नु पर्थ्यो भने जनताको मत लिने काम भएन। यो देशमा सङ्घीयता आवश्यकता थियो कि थिएन, यी कुराहरूलाई पनि जनतालाई सोध्ने काम भएन। संविधान सभाबाट घारघुरमा नै यी यस्ता मूलभूत मुद्दाहरू घारघुरमा नै संविधान हामीले जारी गऱ्यौँ, हतारमा संविधान जारी गऱ्यौँ।
गणतन्त्रमा
आम जनताको चाहिँ भावना र आम जनताको मनभित्र के छ भन्ने कुरालाई हामीले मतलब गरेनौँ र त्यस कारणले पनि अझै पनि राजनीतिक स्थिरता हेर्नुहोस् न तपाईँ, हामीले बौडा गौरव साहब हामीले संविधान सभा गठन गऱ्यौँ दुई दुईचोटि, त्यो संविधान सभाले गौरवपूर्ण संविधान जारी गर्यो भनेका छौँ। त्यो संविधानको आधारबाट तीन तहको निर्वाचन हामीले सम्पन्न गऱ्यौँ। आज झन्डै 2/3 मेजोरिटीको सरकार छ, अब नेकपाको त एउटैको स्पष्ट बहुमत छ, तथापि आज देशमा चाहिँ किन सरकार सातै महिनामा यति सरकारको आलोचना हुँदैछ? आज किन आम नेपाली राजनीतिक माथि जनताले आश्वस्त हुन सकिरहेका छैन? कुनै पनि बेला राजनीति देश दुर्घटनातर्फ उन्मुख भएको रहेछ भनेको चाहिँ समीक्षाहरू टिप्पणीहरू राजनीतिक वृत्तमा बुद्धिजीवीबाट आइरहेको छ र आम जनताले सरकारबाट आश्वस्त हुन सकिरहेको स्थिति किन छैन त? भने यी सबैको बिचमा चाहिँ काहीँ न काहीँ चाहिँ तपाईँको हामी हिजो संविधान निर्माण गर्दै गर्दा नेपाली नाटकीय ढङ्गले 2-3 दिन भएर सोद्धा जो सोध्यौँ त्यो सोधेको पोको चाहिँ कहाँ छ त? एकातिर पन्छाइदियौँ, हामीले चाहिँ गाइडेड संविधान बनायौँ। संविधान सभा सबै गाइडेड संविधान
ठिक छ, यो यहाँको पार्टीकै विषयमा कुरा गर्दाखेरि जस्तो गणतन्त्रमा जाने जुन कङ्ग्रेसको जो निर्णय थियो त्यो नै गलत थियो भन्ने बुझाइ हो तपाईँको?
होइन। गणतन्त्रमा जाने निर्णय त तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले अहिले जस्तो कि म भनौँ न, नेपाली काङ्ग्रेसको जीवनमा मैले अब म आफै पनि 35-36 सालको विद्यार्थी आन्दोलन जोडिएर यहाँसम्म मेरो राजनीति यात्रा त छ नि। त्यस बिचमा 46 सालभन्दा अगाडि हामी एक सूत्रीय थियो पञ्चायती व्यवस्था विरुद्धमा क्रान्ति गर्ने। 46 सालको परिवर्तनपछि त नेपाली काङ्ग्रेस नै लामो समयसम्म यो देशको नेतृत्वमा बस्यो। प्रतिपक्षमा बस्दा पनि नेपाली काङ्ग्रेसको विचारअनुसार नेपाली राजनीति अगाडि बढेको हो। हामीले चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रिया र संविधान निर्माणको काम, प्रजातान्त्रिक आन्दोलनको लिडरसिप पनि काङ्ग्रेसले नै गरेको हो नि। यस बिचमा यी सबैको उत्तरदायित्व त काङ्ग्रेसभित्र नै जान्छ। तर काङ्ग्रेसले चाहिँ यस बिचमा जुन ढङ्गले चाहिँ काङ्ग्रेसको जीवनमा जसरी अहिले संविधान पार्टीको विधानको मस्यौदा तयार गर्ने क्रममा आसन्न महासमितिको बैठकलाई ध्यानमा राखेर पार्टीले जुन विधान मस्यौदा समितिले देशव्यापी रूपमा जुन ढङ्गले सघन रूपमा चाहिँ तपाईँको डिबेट गर्यो, कार्यकर्ता बिचमा सुझाव लिने, कसरी कार्यकर्ताको सुझावलाई कति ग्रहण गर्छ कति गर्दैन त्यो हेर्न बाँकी छ, तथापि गरेको छ। यही रूपमा चाहिँ कुन कुन तहमा काङ्ग्रेसको कुनै पनि जीवनमा चाहिँ कुनै पनि न केन्द्रीय समितिमा, न तपाईँ महासमितिमा, न तपाईँ चाहिँ जिल्ला तहमा कार्यकर्ताहरू लेभलमा यो देशलाई धर्मनिरपेक्ष र सापेक्ष के गर्नु पर्थ्यो, यो देश सङ्घीयतामा जानु हुन्थ्यो कि हुँदैन, यो देशमा राजतन्त्र फाल्नु उचित थियो कि थिएन, गणतन्त्रमा जानु, यो कुनै पनि विषयमा काङ्ग्रेसको जीवनमा बहस छलफल चिन्तन मनन भएन। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा केन्द्रीय कार्य समितिमा समेत छलफल भएन यी मुद्दाहरू। जस्तो 12 बुँदे सम्झौता दिल्लीमा गरेर आयो, थाहा थिएन कसैलाई पनि। त्यस पछाडि केन्द्रीय कार्य समितिबाट चाहिँ प्रवेश गरेर इन्डोर्स भएको हो। केन्द्रीय समितिका सदस्यले त्यसपछि थाहा पाए, आम कार्यकर्ताले कसरी थाहा पाउने? महासमितिको बैठकमा नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेसको एकता महासमितिको बैठकले गणतन्त्रको मुद्दालाई पास गर्यो। त्यहाँ कृष्णप्रसाद भट्टराई गणतन्त्र मुद्दालाई पास गरेपछि जीवनको कृष्णप्रसाद भट्टराई मात्रै एउटै जीवित काङ्ग्रेसको संस्थापक नेता हुनुहुन्थ्यो। उहाँले काङ्ग्रेस त्यसै दिनबाट काङ्ग्रेसबाट उहाँले चाहिँ पलायन भएको घोषणा गर्नुभयो। काङ्ग्रेसमा त्यो गणतन्त्रको विरुद्धमा अलिकति उठ्ने मुद्दालाई त्यहाँ हुटिङ हुने अवस्था थियो। बाहिर गगन थापा प्रवृत्ति होइन, गगन थापाका जमातहरू चाहिँ त्यहाँ ढुङ्गा लिएर बसेको स्थिति पनि थियो। खबरदार गणतन्त्र पास गर्लास्। भित्र गणतन्त्र त्यहाँ आम रूपमा मतदान गर्ने परिस्थिति थिएन, ल पास भनेपछि पास होइन, त्यो ढङ्गले नाटकीय ढङ्गले नै गणतन्त्रको मुद्दा चाहिँ पास भएको थियो कि काङ्ग्रेसको जीवनमा छलफल डिबेट त्यहाँ केही भएकै होइन। आम तल्लो तहसम्म, जिल्ला तहमा, क्षेत्रसम्म, गाउँ तहका कार्यकर्ताका बिचमा त्यो मुद्दा जाने त धेरै टाढाको र एकैचोटि महासमितिको बैठकमा नाटकीय ढङ्गले प्रवेश भयो, त्यहीँबाट पास भयो। गणतन्त्र मुद्दासम्म त्यहाँ छलफल त्यति भयो भनेर मानौँ। अरू मुद्दाहरू त कुनै पनि विषयमा पार्टीमा चाहिँ छलफल भएको मेरो नोटिसमा चाहिँ छैन। म महासमिति महाधिवेशन सबै ठाउँमा भाग लिइरहेको छु, पार्टीको केन्द्रीय समितिमा छैन, तथापि सबै ठाउँमा छु। तर किन त्यो सबै कुरा ट्रान्सपरेन्ट छँदैछ भने यी सबै कारणले यो सबै देशको लिडरसिप त काङ्ग्रेसले गरेको छ नि। यो गरिरहँदाखेरि हेर्नु आज सङ्घीयता यति छिटै 7 महिनामा जसले सङ्घीयताका ल्याउने पक्षधरहरू नै उनीहरू आशंका गर्न थालिसके सङ्घीयता आफ्नै कारणले थिचिँदैछ भनेदेखि चाहिँ नि अब यो सबै कुराहरूले गर्दा आज बहुमतको सरकार आउँदैमा पनि हुँदो रहेछ राजनीतिक स्थायित्व त अझै पनि सन्देहहरू राजनीतिका फाँटमा देखिन थालेका, आशंका देखिन थालेको छ।
यहाँको भनाइ चाहिँ जुन जुन राष्ट्रिय मुद्दाहरू हुन् त्यसमा कङ्ग्रेसभित्र जुन गहन छलफल हुनुपर्थ्यो त्यो हुन सकेन। तात्कालीन कङ्ग्रेसको नेतृत्वको उच्च महत्वाकांक्षा होइन, त्यसैको प्रतिफल हो अहिलेको कङ्ग्रेसको हविगत।
बढी प्रिभेल एउटा महत्त्वपूर्ण पक्ष त जसो पछिल्लो क्रममा शेरबहादुर देउवाको लिडरसिपको क्षमताको प्रश्न उठाइन्छ, उठ्छ। स्वाभाविक रूपमा उहाँको लिडरसिपमा चाहिँ चुनाव भएको छ 3 तहको, काङ्ग्रेस लिडरसिप उहाँको भागमा सबभन्दा बढी त जान्छ, केन्द्रीय समितिमा जान्छ। भाग शान्तिमा काङ्ग्रेस एउटा महासमिति महाधिवेशन प्रतिनिधि भएको नाताले मेरो भागमा कति पर्ने त्यो पनि पर्ला, आम कार्यकर्ताहरूको भागमा पर्ला, तर बढी नेतृत्वको जिम्मेवारी त रहन्छ। तर हामीले त्यो 12 बुँदे सम्झौता गर्दादेखि यहाँसम्म काङ्ग्रेसको जुन लिडरसिप जसले ड्राइभ गर्यो, जसरी नेपाली राजनीतिलाई हामीले उन्मुख गरायौँ, अगाडि ल्यायौँ, त्यसमा काङ्ग्रेस वैचारिक रूपमा चुकेको कारणले आम जनता काङ्ग्रेसबाट चाहिँ विमुख भए। काङ्ग्रेस त नेपाली काङ्ग्रेस पार्टी चरित्रले, सिद्धान्तले, दर्शनले काङ्ग्रेस भएका कारणले जनताले भोट हाल्यो। काङ्ग्रेसले कम्युनिस्ट जस्तो हुन खोज्ने, कम्युनिस्ट जस्तो चाहिँ क्रान्तिकारी हुन खोज्ने, कम्युनिस्टका मुद्दाहरू बोक्ने, काङ्ग्रेसले पञ्चका मुद्दा बोक्ने त होइन नि। राप्रपा पूर्व पञ्चहरूको पार्टी, त्यो राप्रपा जस्तै हुनु पर्यो उसको चाहिँ। कम्युनिस्ट त कम्युनिस्ट जस्तो हुनु पर्यो, काङ्ग्रेस त काङ्ग्रेस जस्तो हुनु पर्यो। हामीले आफ्नो सबै वैचारिक चाहिँ धरातल छोड्ने अनि क्रान्तिकारी हुने नाममा र सत्ता केन्द्रित राजनीति गर्ने नाममा अनि हामीले आफ्ना वैचारिक यथार्थतालाई, हाम्रो धरातललाई हामीले बिर्सने र केवल सत्ता केन्द्रित, सत्ता भए सबै थोक पुग्ने त्यो मनोवृत्ति अहिले सिङ्गो नेपाली काङ्ग्रेसमा मात्रै होइन कि अहिले यहाँ नेपाली यी कम्युनिस्ट पार्टीहरू कि नेकपा चाहिँ यी असली कम्युनिस्ट हुन् त। हिजो 70,000 मान्छे चाहिँ तपाईँ माओवादका नाममा मार्ने, आज तपाईँको अहिले आएर सबै कुरो चाहिँ त्यो चाहिँ बहुदलीय जनवादमा लगेर विसर्जन गर्ने प्रचण्डले होइन, माओवाद पनि छोड्ने, के का लागि? आफ्नो राजनीतिक स्वार्थका लागि। अब भोलि कुनै दिन प्रचण्डकै मुखबाट चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर प्रचण्डले घोषणा गरे भने पनि आश्चर्य हुँदैन कि। पनि यिनीहरू दर्शनबाट छैनन्, गाइडेड छन्। अनि गाइडेड भएपछि उनीहरू बाध्यता हुन्छ, अनि चाहिँ अनि अर्काका मुद्दा बोकेपछि त अनि त्यो मुद्दा चाहिँ बेला बेला उनीहरूले प्रकट गर्नै पर्छ। उनीहरूको पनि राजनीति बाँच्नु छ, दर्शन र सिद्धान्त छैन, केवल सत्ता, सत्ता र सत्ता
सबैमा त्यो छ।
सबैमा त्यो छ। त्यसबाट काङ्ग्रेस मुक्त छ भनेर म भन्न सक्दिनँ।
जुन वैचारिक धरातल कङ्ग्रेसले बिर्सियो भनेर जो भन्नुभयो नि, के के हुनुपर्थ्यो कङ्ग्रेसको त्यो वैचारिक अहिलेको उसको विचार हुन्छ नि, यति बेला कङ्ग्रेस कसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो?
एउटा नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा नेपालको भू राजनीतिको विषयलाई लिएर बीपी कोइराला जस्तो महान राष्ट्रवादी नेताले जुन किसिमको एउटा मार्ग दिनुभएको थियो नि, त्यसलाई हामीले चाहिँ बिल्कुलै परवाह गरेनौँ काङ्ग्रेसले यस बिचमा। एउटा तपाईँको चाहिँ नि अनि प्रजातन्त्रको विषयमा पनि कम्युनिस्टहरूसँग हामी ज्यादा उनीहरूलाई शान्ति प्रक्रियामा ल्याउने नाममा आज देशमा चाहिँ झन्डै झन्डैको चाहिँ तपाईँको चुठरतर्फ कम्युनिस्ट पार्टी किन भयो त? आज किन प्रजातान्त्रिक शक्ति कमजोर भयो त? काङ्ग्रेस त एउटा दल मात्रै होइन, प्रजातन्त्र यो देशको अथोरिटी हो। उसले आफू मात्रै बलियो भएर हुँदैन, प्रजातान्त्रिक इन्स्टिट्युसनहरूलाई, अन्य प्रजातान्त्रिक दलहरूलाई पनि बलियो बनाउनुतिर काङ्ग्रेसको ध्यान जानुपर्छ। तर हामी चुकेको कारणले आज देशमा 46 सालको राजनीतिक परिवर्तनपछि यताको त हामीले नेतृत्व गरेका छौँ, त्योभन्दा अगाडि राज संस्थालाई दोष दिन हामी सक्छौँ, किन त्यो बेलामा चाहिँ महेन्द्रको पोलिसीले राज संस्थाले पनि काङ्ग्रेसलाई चाहिँ साइड लाइनमा राख्नलाई कम्युनिस्ट बढाएका थिए। तर अहिले त हामीले राजालाई दोष दिएर पुग्दैन भने हामीले चाहिँ तपाईँको एमालेलाई पनि 73 आन्तरिक संसदमा माओवादीलाई ल्याउने नाममा आज त्यही दुईवटा 73 प्लस 73 प्लस मिलेका कारणले अहिले काङ्ग्रेस पछाडि हो कि होइन? हामीले चाहिँ आन्तरिक संसदमा एमालेलाई होच्याउने नाममा माओवादीलाई चाहिँ बढी हामीले चाहिँ प्रश्रय दियौँ, बराबरको एमालेको हैसियतमा दियौँ। आज तिनै दुईवटा कम्युनिस्ट पार्टीको चाहिँ एकीकरणपछि आज काङ्ग्रेसको यो हविगत भयो होइन। एउटा कारण त त्यो छ भनेपछि हामी सैद्धान्तिक रूपमा शान्ति प्रक्रियाका नाममा ल्याउने क्रममा प्रजातान्त्रिक मूल्य र मान्यतामाथि जो स्ट्यान्ड काङ्ग्रेसले लिनुपर्थ्यो त्यो लिन सकेनौँ। देशको नेपाली काङ्ग्रेस राज संस्थापछिको दोस्रो ठुलो राष्ट्रवादी शक्ति काङ्ग्रेस हो यो देशको। आज काङ्ग्रेस मात्रै होइन, मैले व्यक्तिगत रूपमा भेट्दा कम्युनिस्टका ठुल्ठुला नेताहरू, हिजोका पञ्चका ठुल्ठुला नेताहरू, राप्रपाका नेताहरू आज काङ्ग्रेस कमजोर भयो, तिम्रो लिडरसिप कमजोर भयो, राज संस्थालाई तिमीहरूले त समाप्त गर्यो गर्यो, अब राज संस्था गइसकेपछि यो देशको सबभन्दा ठुलो राजनीतिक शक्ति राष्ट्रवादी शक्ति कम्युनिस्ट काङ्ग्रेस हो। काङ्ग्रेस कमजोर हुँदा देश कमजोर हुन्छ भनेर काङ्ग्रेसभन्दा बढी चिन्तित आज राष्ट्रवादी कम्युनिस्ट कित्ताका मान्छेहरू पनि र हिजोका पूर्व पञ्चहरूको पार्टी राप्रपा पनि उनीहरू चिन्तित भएको म पाउँछु होइन।
यो राज संस्था समाप्त गर्ने जुन लाइनमा कङ्ग्रेस प्रवेश गर्यो नि, त्यो नै गलत थियो।
राज संस्था काङ्ग्रेसले जुन बाटोबाट राज संस्था फाल्ने काम गर्यो, यो राजनीतिक स्थायित्व प्रजातन्त्र नम्बर एक त काङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक शक्तिलाई बुझ्न सकेन। हामीले आफ्नो शक्तिलाई बुझ्न नसकेपछि राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको चाहिँ 19 गतेको कदमका विरुद्धमा अथवा चाहिँ आश्विन 18 गतेको जो प्रतिगामी कदमका विरुद्धमा हामीले प्रजातान्त्रिक शक्तिलाई गठबन्धन गर्न नसक्दा अथवा संसदीय पद्धतिमा आइसकेका कम्युनिस्ट पार्टीहरूलाई गठबन्धन त गऱ्यौँ, हुँदा हुँदा माओवादीलाई समेत हामीले ज्ञानेन्द्रको चाहिँ तपाईँको चाहिँ कदमका विरुद्धमा लड्ने हिम्मत नगर्दा माओवादीसम्म हामीले गला मिलाउन जानु पर्यो, हो कि होइन? र त्यसको परिणाम आज कम्युनिस्ट शक्ति बढ्यो र राष्ट्रवादी शक्ति कमजोर भए। कम्युनिस्ट त कहिले पनि राष्ट्रवादी शक्ति हुँदै होइन, सिद्धान्तले दर्शनले।
कम्युनिस्ट त तपाईँको चाहिँ राष्ट्रवादमा विश्वासै गर्दैन मार्क्सवादको दृष्टिकोणबाट। उनीहरूले त भोलिका चाहे त्यहाँ उनीहरू चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामा आयो भने, प्रजातन्त्रको बाटोमा आयो भने, मानवाधिकारको कुरा गरौँ, कम्युनिस्टहरू त त्यो हुँदै हुँदैनन्। उनीहरूले त्यो आफ्नो शक्ति सञ्चय नहुनसँग जम्पिङ प्याडको रूपमा प्रजातन्त्रलाई प्रयोग गर्छन्। अहिले भएको त्यही हो। उनीहरूले भन्यो दुईवटा पार्टी एकीकरण गर्ने बेलामा, नेकपा बन्ने बेलामा चाहिँ भयो सभागृहबाट अबको 10 वर्षभित्रमा अब हामी चाहिँ नि नौलो जनवादी सत्ता स्थापना गर्ने बेला आयो, अब हामी नौलो जनवादी 10 वर्षभित्र नौलो जनवादी सत्ता स्थापना गर्छौँ भनेको त एक दलीय अधिनायवादी कम्युनिस्ट व्यवस्था स्थापना गर्ने भने हो नि। उनीहरूको सामर्थ्य नपुग्नेछ, त्यसमा उनीहरू शक्ति सञ्चय गर्नका लागि यी सबै गरिरहेका छन्। तर यी सबैलाई बुझ्नुपर्ने यत्रो लोकतान्त्रिक शक्ति, डेमोक्रेटिक शक्ति, प्रजातान्त्रिक शक्ति, काङ्ग्रेसले यो कुरालाई नबुझेर काङ्ग्रेसको लागि त राजासँग त फेरि बरु अधिकार लिन सकिन्छ, कम्युनिस्टले एकचोटि सत्ता लिइसकेपछि काङ्ग्रेसले अधिकार लिन सक्दैन। काङ्ग्रेसका लागि त राजा अधीन दुईवटा उग्र दक्षिणपन्थी अतिवाद र वामपन्थी अतिवादमा को नजिकको भनेर चोइस गर्नु पऱ्यो, म त राजालाई रोज्छु, अनि त्यो कम्युनिस्टलाई रोज्यो। तर काङ्ग्रेसले कसलाई रोज्यो? राजासँग लड्न नसकेर माओवादीसँग समेतसम्म हात मिलाउनु गलै मिलाउनु जाँदाखेरिको आज परिणाम यो देशमा चाहिँ कम्युनिस्ट पार्टीको सरकार, एकल बहुमतको सरकार गठन भएको छ। काङ्ग्रेस राष्ट्रिय राजनीतिबाट प्रतिपक्ष मात्र किनारामा परेको छ र प्रतिपक्षी दल पनि त प्रभावकारी भूमिका गर्न सकिन्थ्यो।
कङ्ग्रेसले फेरि संवैधानिक राजतन्त्रका पक्षमा निर्णय गर्नुपर्छ भन्ने भनाइ हो तपाईँको?
मेरो काङ्ग्रेसले संवैधानिक राजतन्त्रको पक्षमा निर्णय गर्नुपर्छ भन्ने मेरो धारणा होइन। संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको पुरुषार्थले, नेपाली जनता यहाँका यो देशका राजनीतिक दलको पुरुषार्थले क्रान्ति गरेर जनताले गदगद भएर राज संस्था पनि फालेका पनि होइनन्। जसले राज संस्था फाले उसले ल्याएर टपक्क ल्याएर राखिदियो भने यिनका केही हुने, यिनको केही गल्नेवाला, नेपालका राजनीतिक शक्तिको केही गल्नेवाला पनि छैन। र तर म एउटा कुरो चाहिँ के छ, देशलाई जोड्नको लागि चाहिँ कमसेकम चाहिँ यो देशमा हिन्दू राज्य चाहिँ कायम हुनुपर्छ भन्ने पक्षधर चाहिँ म हो। अबको राज संस्था गइसकेको परिस्थितिमा म अहिले राज संस्था काङ्ग्रेसले बोकेरै हिँड्नुपर्छ भन्ने मेरो मान्यता छैन। हिन्दू राज्य चाहिँ स्थापना हुँदाखेरि यो केवल धर्मको लागि कुरो मात्रै होइन, यसले राष्ट्रियतालाई जोड्छ, हिमाल पहाड र तराईलाई जोड्छ, मेचीदेखि महाकालीसम्मको जनतालाई जोड्ने काम त्यो हिन्दुत्वको मुद्दाले गरेको थियो। जुन देशमा 94% ओमकार परिवार हिन्दू रहन्छ, ती जनताको भावनालाई कुण्ठित हुने गरी संविधान आयो, त्यो जनताको भावनालाई शोधनी पनि गरिएन होइन। आज यो देशमा चाहिँ 80% चाहिँ तपाईँको चाहिँ यहाँ मुस्लिम भएको के हुन्थ्यो, यो मुस्लिम इस्लामिक गणतन्त्र नेपाल हुन्थ्यो। आज यहाँ तपाईँ 50% मात्रै क्रिस्चियन भएको पनि यो देश चाहिँ तपाईँको चाहिँ क्रिस्चियन रिपब्लिकन हुन्थ्यो। तर आज 94% प्रत्यक्ष अप्रत्यक्ष प्रकृति पूजा बुद्धि सबैलाई माने 94%भन्दा बढी हिन्दू ओमकार परिवार भएको देशमा हामीले कसैका कुरा सुनेर लय लयमा लाएर तपाईँको चाहिँ यो देशलाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गऱ्यौँ। आज गाउँ गाउँमा बोर्डिङ स्कुलभन्दा बढी चर्च खुल्ने, देशको चाहिँ तपाईँको चाहिँ यो धर्म संस्कृति जबै सङ्कटमा पर्ने र नेपालीको पन, नेपालीको भाषा, हाम्रो संस्कृति सबै सङ्कटतर्फ उन्मुख भएको अवस्था छ। राजनीतिले यो कुरो बुझ्नुपर्छ पर्दैन?
भनेपछि गणतन्त्रबाट फर्किनुपर्छ भन्ने चाहिँ होइन, तर हिन्दू राष्ट्र चाहिँ कायम हुनु पर्यो होइन?
यस
गणतन्त्रबाट फर्किने कुराको चाहिँ त्यो कल्पना गर्न सकिन्न।
कल्पनै गर्न सकिन, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदै हुँदैन।
तपाईँको चाहना त्यो होइन।
मेरो चाहना त्यो होइन। म स्पष्ट रूपमा भन्न चाहन्छु, हिन्दू राजतन्त्र हुँदा देशको राष्ट्रियता सुदृढ हुन्छ, देशको धर्म संस्कृतिको जगेर्ना हुन्छ र नेपालीको पनको चाहिँ संरक्षण हुन्छ।
हिन्दू राष्ट्र हुँदा
अहिले त्यो जम्मै सङ्कटमा परेको छ। हाम्रा परम्परागत मूल्य, मान्यता, धर्म, संस्कृति सबै सङ्कटमा परेको छ र राज संस्थाले हिजो कमसेकम पनि आज 250 वर्षसम्मलाई देश गठन, नेपाल राज्य गठन गरेर यहाँसम्म राम्रो गरे नराम्रो गरे उनीहरूले गरेका हुन्। आज हामीले राज संस्थालाई अब सरापेर मात्रै गल्ती गाली गरेर मात्रै हुँदैन। अब त 30 वर्ष त बहुदल आइसकेपछिको कथित गणतन्त्र हामीले चाहिँ स्थापना गरिसकेको पनि तपाईँको चाहिँ कति वर्ष हो, 10 वर्ष
बढी भयो।
बढी भइसक्यो होइन। 62-63को आन्दोलनदेखि हामीले चाहिँ सत्तालाई नै हेर्ने हो भने आज किन देशको चाहिँ सबभन्दा राष्ट्रियता यति निम्सर हुँदैछ, राजनीतिमाथि किन जनताले चाहिँ यति चाहिँ घोल अविश्वास गरिरहेका छन्? जनताले भोट अर्को विकल्प छैन, भोट हाले दिए सत्तामा पुर्याएका छन्, तर आम जनताको चाहना अनुसार चाहिँ राजनीतिक दलले शासन गर्नु पर्थ्यो। वर्तमान सरकार त्यसमा पूर्ण रूपमा असफल भएको छ र काङ्ग्रेसले पनि सरकारलाई सचेत बनाउने, सरकारलाई राम्रोसँग बाटोमा ल्याउनलाई संसदमा सशक्त, प्रभावकारी र क्रियाशील सृजनशील प्रतिपक्षको भूमिका निर्वाह गर्न चुकेको छ। काङ्ग्रेस केवल आउँदो 14औं महाधिवेशनलाई ध्यानमा राखेर पार्टी कसरी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट गुटगत राजनीतिमा हामी फँसेका छौँ। काङ्ग्रेसले धेरै चिन्ता, काङ्ग्रेस त काङ्ग्रेस मात्रै भएर बसेदिए पुग्छ। अहिले वामपन्थीहरू आफ्नै कारणले चकनाचुर हुन्छन्। अहिले कम्युनिस्ट पार्टी कुनै दर्शन, अहिले कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर बनेको यो कम्युनिस्ट पार्टी कुनै दर्शन, कुनै सैद्धान्तिक आधारशिलामा होइन। दुईटा नेताको चरम राजनीतिक महत्त्वाकांक्षाको परिणामले यो एकता भयो। यसमाथि खेल्ने खेले, मैले भनिरहनु परेन, मिलाइदिए कसैले, हामीलाई त जुटाइदिने र भिडाइदिने सबै।
जसरी एकैछिन है, जसरी तपाईँले अघि भन्नुभयो नि तात्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाको चरम महत्त्वाकांक्षाका कारणले त्यो पनि एउटा प्रमुख कारण हो कङ्ग्रेसको अहिलेको हविगत भनेर जसरी भन्नुभयो, तपाईँको अर्को बुझाइ अहिले नेकपाका अध्यक्ष द्वयको अर्को चरम महत्त्वाकांक्षाका कारणले यही पार्टीलाई पनि असर गर्छ भन्ने भनाइ हो तपाईँको?
यथार्थमा नै भन्ने हो भने अस्ति दिल्लीमै गएर नेपालमा कति ठाउँ के भन्नुभयो, भारत भ्रमण गरेर चाहिँ भारतीय मिडियामा त उहाँले हाम्रो चाहिँ नि अब चाहिँ नि पालो पालो गरेर पार्टी सभापति र प्रधानमन्त्री पालो पालो हुने गरी छ भन्ने सहमति हाम्रो छ भन्ने कुरो त आइसक्यो। भने चुरो कुरो त त्यो दार्शनिक पक्षभन्दा पनि दुईटाको सत्ता स्वार्थको बाँडफाँड छ त्यहाँ नेकपाको गठन हुनुमा। अहिले उनीहरूको पार्टीभित्रका उनीहरूका नेताहरूको बिचमा कुरा गर्दा कार्यकर्ताको मनोविज्ञान हामी बुझिरहँदाखेरि पनि उनीहरू यति धेरै कुण्ठा छ, त्यही कुण्ठाको अभिव्यक्ति हो माधव नेपालको एक प्रकारको विद्रोह। दुईटा अध्यक्ष बाहिर रहेको बेला जुन उहाँका यहाँ गतिविधि भए भने यसले कुनै पनि बेलामा एक त हामी 5 वर्ष यो सत्ता कसरी प्रश्न हिजो चाहिँ नेपाल आइरहँदाखेरि कसरी प्रश्नै नउठाएको पनि यो सरकार 5 वर्ष टिक्छ, यो 5 वर्ष टिक्छ त भनिरहनै परेन नि, टिकाइदियो भयो नि। बहुमत उहाँहरूको छ, काङ्ग्रेसले चुनौती दिन सक्दैन होइन, अरू सबै पार्टी मिलेर पनि तपाईँको उहाँलाई चुनौती दिन सक्ने अवस्था छैन। काङ्ग्रेस पनि तपाईँको सिटको सङ्ख्याले पनि प्रतिपक्षको हैसियतमा जुन किसिमको हुनुपर्ने त्यो छैन, कमजोर प्रतिपक्ष छ। तथापि यति धेरै मुद्दा थियो, प्रतिपक्ष दल थोरै सिट सङ्ख्या हुँदा पनि अघिल्लो संविधान सभामा काङ्ग्रेसको उपस्थिति कति स्ट्रङ थियो होइन, थोरै थियो नि त। माओवादी त तपाईँको चाहिँ 120 सिट जितेको थियो 240मा, तर काङ्ग्रेसको सिट त्यो बेला पनि कमजोर थियो, तर कति सशक्त प्रतिपक्षी भूमिका काङ्ग्रेसको थियो। दोस्रो संविधान सभामा काङ्ग्रेसको उपस्थिति हामी ठुलो दल भएर पनि संसदमा हाम्रो उपस्थिति कमजोर थियो, तर अहिले त झन् त्योभन्दा पनि कमजोर छ।
किन अहिले कङ्ग्रेसको प्रतिपक्षीय भूमिका कमजोर भइरह्यो भन्ने लाग्छ तपाईँलाई? कारण के हो?
पार्टी एक नहुनु,
गुटगत राजनीति।
गुटगत स्वार्थ छ सबैलाई। आउँदो 14औं महाधिवेशनमा काङ्ग्रेसको कसरी कब्जा, लिडरसिप कसरी कब्जा गर्ने मनोविज्ञानबाट काम गरेको छ सबैले। त्यस कारणले गुटगत आग्रहबाट माथि नउठिकन र अनि चाहिँ सिद्धान्तमा हामीले बिचमा चाहिँ समाजवादको विषयमा डिबेट छैन, समाजवादको रिलेभेन्सी सिद्धो भन्ने पनि काङ्ग्रेसभित्र छन्। यो बीपीले एउटा सन्दर्भमा भन्नु अब समाजवादको आवश्यकता छैन भन्ने पनि थोरै सङ्ख्या छन्, तर धेरै ठुलो डिबेट छैन। तर व्यवहारमा समाजवादलाई लागू गरेर हामी कहाँदेखि कति सफल भयो एउटा प्रश्न छ। समाजवादको मोडेलको बारेमा डिबेट हुन सक्ला, बीपीले त्यस बेला भन्नुभएको जे हुबहु अहिले प्रयोग हुन नसक्ला। हामीले झन् तपाईँको चाहिँ बीपीले एउटा दुहुनो गाई सबै कहाँ होस्, अब अहिले झन् त्यसलाई व्यवसायी ढङ्गले सबैले घर घरमा गाई पालेर काठमाडौँमा सम्भव नहोला, गाउँमा पनि सम्भव, त्यसलाई व्यवसायीकरण गर्नु पर्ला। तर समाजवादको मूलभूत सिद्धान्तमा कम्प्रोमाइज गर्ने ठाउँ छैन, समाजवादमा काङ्ग्रेसले हिँड्नुपर्छ, त्यसमा धेरै ठुलो डिबेट छैन। तर प्रजातन्त्रको विषयमा नै भनौँ होइन, तर राष्ट्रियताको बीपी कोइराला जस्तो महान राष्ट्रवादी नेताले नेतृत्व गरेको, स्थापना गरेको, लामोसम्म नेतृत्व गरेको दलले पछिल्लो त्यही काङ्ग्रेसको राष्ट्रवादसँगको नाता कति कमजोर भयो। प्रचण्ड त त्यसैमा टेक्यो नि। 5 महिनासम्म भारतले नाकाबन्दी लगाउँदा काङ्ग्रेसले नाकाबन्दी समेत भन्ने हिम्मत गरेन, किनकि मेरो नेतालाई भारत रिसाएपछि मेरो प्रधानमन्त्री पदको कुर्सी असुरक्षित हुन्छ भन्ने मनोविज्ञानले त्यो भनिएको हो। केन्द्रीय समिति समेत त्यसमा निकम्म, केन्द्रीय समितिले केन्द्रीय सदस्य कुनै एकजना केन्द्रीय समितिले नाकाबन्दी हो भनेर भन्न नसक्ने, अनि त्यस्तो नादानी तरिकाले चाहिँ राजनीति गरेपछि अनि काङ्ग्रेसलाई त्यसको परिणाम त काङ्ग्रेसले यो चाहिँ पुरस्कार पाएको नेपाली जनताबाट 3 तहको निर्वाचनमा पनि हामीले राष्ट्रवादसँगको कम स्थिति पनि हामी बढी सत्ता केन्द्रित भयौँ, ठिक थियो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्थ्यो, गिरिजाबाबुले त्यसको साहसी निर्णय गर्नुभयो, त्यो उहाँको चाहिँ त्यसलाई चाहिँ सबैले स्तुत्य गर्छन्। तर त्यसको साथसाथमा जुन राजनीति अडान र स्ट्यान्ड लिनु पर्थ्यो नि त्यसमा हामी चुक्यौँ। थाहा छैन कसैलाई छैन एकैचोटि त्यो आन्तरिक संसदमा जब हामी संविधान सभाबाट संविधान बनाउँदै सबै कुरो संविधान सभाले नै निर्गोल गर्दैछ भने त्यो आन्तरिक संसदले नाना भाँतीका डिक्लेयर गर्नु कुनै जरुरी थियो? थिएन नि। हामीले नाना भाँतीका डिक्लेयर गऱ्यौँ होइन, देशलाई चाहिँ त्यस कारण यो अहिले राजनीति यी मूलभूत मुद्दाहरूमा काङ्ग्रेसले हिजो मात्रै पनि महामन्त्री तपाईँको चाहिँ एउटा प्रोग्राममा महामन्त्री शशाङ्क कोइरालाले हिजो परिस्थितिमा जे थियो भयो, माओवादीलाई शान्ति प्रक्रियामा अब राजनीतिक परिस्थिति बदलियो, अब काङ्ग्रेसले हिन्दू राज्यको मुद्दालाई बोक्नुपर्छ दृढतापूर्वक भनेर भनिरहनु भएको छ। अब यो मुद्दा काङ्ग्रेसको जीवनमा जोरदार रूपमा उठ्छ, आउँदो महासमितिको बैठकमा पनि यो मुद्दा उठ्छ, विगतमा भन्दा सशक्त रूपमा आउँछ। हामीहरू त्यसमा चाहिँ छौँ, किन यो केवल राजनीतिक मुद्दामा होइन, यो राष्ट्रवादी मुद्दा हो, राष्ट्रियतालाई जोड्ने मुद्दा हो, यो काङ्ग्रेसको मात्रै मुद्दा होइन। व्यक्तिगत रूपमा भन्दा त कम्युनिस्टहरू पनि ठुल्ठुला कम्युनिस्ट पार्टीहरू खै उठेको यो मुद्दा, हामी त हिजो खुमबहादुरजीको नेतृत्वमा चाहिँ यो आन्दोलनमा पनि हिँड्यौँ, यो मुद्दाले उठेन भनेर उहाँ चिन्ता गर्नुहुन्थ्यो। तर के छ भने हामी त जातैले धर्मनिरपेक्ष हो कम्युनिस्ट, तर यो देशको लागि चाहिँ धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता पनि होइन। धार्मिक स्वतन्त्रता सहितको अल्पसङ्ख्यक र धार्मिक स्वतन्त्रता हिजो पनि थियो, हिजो त हिन्दू राज्य हुँदा पनि थियो। अहिले त अल्पसङ्ख्यकहरूले क्रिस्चियन, हिजो तपाईँलाई क्रिस्चियनका लिडरसिपमा बसेका मान्छे, क्रिस्चियन धर्म प्रचारमा लागेका मान्छेहरू, त मुस्लिम धर्मका मान्छेहरूले पनि, बुद्धिस्ट धर्मका मान्छेहरूले पनि हाम्रो अल्पसङ्ख्यकको पनि अब चाहिँ तपाईँको सुरक्षा हुन सकेन। हिन्दू राज्य हुँदाखेरि जो अल्पसङ्ख्यक धर्महरूको सुरक्षा हुन्थ्यो भएन। हिन्दू राज्यमा नै हाम्रो पनि कल्याण छ, हिन्दू राज्य हुनुपर्छ भन्ने जबरजस्त हिन्दू राज्य इतरका मान्छेहरूमा पनि त्यो कुराहरू, त्यो विचारहरू बुद्धिजीवीहरूले त्यो उठाउन थालिसकेको अवस्थामा काङ्ग्रेसले अब काङ्ग्रेसलाई काङ्ग्रेस जस्तै बनाउने हो, काङ्ग्रेसलाई बचाउने हो भने अहिले राजतन्त्रलाई बोकेर हिँड्ने भन्दा पनि, हिन्दू राजतन्त्रलाई बोकेर हिँड्ने भन्दा पनि हिन्दू राज्यको मुद्दालाई उठाउने र प्रजातन्त्रको मूल्यमा हामीले हिजो गरेका कुराहरूमा चाहिँ विशेष गरेर चाहिँ के भने संसदीय प्रजातन्त्रमा हाम्रो दृढतापूर्वक उपस्थिति हामीले राख्ने र कम्युनिस्टसँगको हाम्रो चाहिँ तपाईँ दूरीलाई स्पष्ट गर्ने। हामी काङ्ग्रेस हो, कम्युनिस्ट होइन। हामीले कम्युनिस्ट जस्तो हुने होइन। कम्युनिस्टको लहै लहैमा लागेर हामीले हुँदा हुँदा जातिगत सङ्गठन खोल्यौँ, तामाङ सङ्घ, गुरुङ सङ्घ, होइन, मगर सङ्घ, तपाईँको त जनवर्गीय सङ्गठन आधारमा गर्ने महिला सङ्घ ठिक त, तपाईँ दलित सङ्घ ठिक छ, होइन, अरू धेरै हुँदा हुँदा तपाईँको अहिले देशलाई आक्रान्त के यो तपाईँ कर्मचारी युनियन, एउटा युनियन हुनु जतिवटा दल छ त्यसका युनियनहरू अहिले देशलाई चाहिँ असफल बनाउने।
कङ्ग्रेसले कम्युनिस्टको सिको गर्यो।
काङ्ग्रेसले हाम्रा भोट बिग्रेलान् भनेर हामीले आफ्नो स्थान त स्ट्यान्ड लिएर बस्यो। एक दिन काङ्ग्रेस त काङ्ग्रेस कहिले विचारले चिन्तनले हो। काङ्ग्रेस त दुबो हो, दुबो सुकेर एकदमै रुखा चाहिँ ढुकुरे लिएर गुड लगाएको छ भने त्यो दुबो चाहिँ एकताल हावाको एक झोकाले जमिनमा चाहिँ पर्यो भने फेरि पानी पर्ने बित्तिकै दुबो हरियो भएर आउँछ। काङ्ग्रेस दुबो विचारले, चिन्तनले र आदर्शले हो। हामीले आफ्ना आदर्शपूर्ण कार्यकर्ता बनाउन सक्नु पऱ्यो। अहिले आदर्श छैन। राजनीति चाहिँ तपाईँको अब कि डन्सालले कि धनसालले, लोकेश ढकाल जस्तो मान्छेले राजनीति गर्ने, अब टिकट दियो भने बाबा मलाई टिकट चाहिन्न भनेर लैजाऊ कसलाई दिन, एउटा धनी मान्छेलाई टिकट दियो भनेर दिन भन्न पर्ने परिस्थिति बनिसक्यो। किन राजनीतिमा अब चाहिँ तपाईँको चाहिँ यो धनले यति चाहिँ सबै दलमा र काङ्ग्रेस पनि त्यसबाट मुक्त छैन। यो त राष्ट्रिय राजनीतिको बहसको विषय हुनुपर्छ। राजनीतिलाई कसरी शुद्ध बनाउने, राजनीतिलाई कसरी आदर्श बनाउने, कम्युनिस्टको राजनीति साँच्चै असली कम्युनिस्ट हुनु पर्यो, काङ्ग्रेस असली काङ्ग्रेस हुनु पर्यो। काङ्ग्रेस जस्तो देखिएर मात्रै भएन, काङ्ग्रेस असली काङ्ग्रेस हुनु पर्यो। त्यसमा विचार अनि सिद्धान्त अनि आदर्श अनि चरित्र सबै कुरा त्यहाँ जोडिएर आउँछन्। यी सबै कुराहरूलाई नसुधाइकन नेपाली राजनीति चाहिँ शुद्ध हुँदैन र राजनीतिले स्थायित्व पनि पाउँदैन र प्रजातन्त्र पनि बलियो हुँदैन, देशको राष्ट्रियता पनि बलियो हुँदैन, देश खतरातर्फ त्यो स्थितिमा अनि राजनीति बिथोलिएपछि देश खतरातर्फ जान्छ अनि विदेशीले खेल्छन्। यी सबै विदेशीले खेलेरै होइन 12 बुँदेदेखि यहाँसम्म सबै संविधान निर्माणदेखि सबै क्रममा पश्चिमाहरूले पनि खेले, दुईटा छिमेकी राष्ट्र पनि खेल्यौँ र हामी लहै लहैमा लाग्दै हाम्रो राजनीति डिसिजन गर्दै गयौँ। हामी आफ्नो खुट्टामा उभिएर डिसिजन जबसम्म गर्न सक्दैनौँ राजनीति नेपालीको हातमा राजनीति रहँदैन।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल। फेरि स्वागत छ।
धन्यवाद।
अब फेरि काङ्ग्रेस उठ्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिलेकै जुन नेतृत्वको जो कुरा गर्नुभयो होइन, अहिलेदेखि नेताहरू 14औं महाधिवेशनमा केन्द्रित भए, संसदमा जुन प्रमुख प्रतिपक्षीय भूमिका पनि कमजोर छ, अरू पनि कङ्ग्रेसका अरू पनि सन्दर्भमा कमजोर छ भनेर जो भन्नुभयो, अब फेरि नेतृत्वमा पुग्ने त अहिले जो जो माथि देखिएका छन् तिनीहरू नै होलान् होइन? नेतृत्व क्षमता त्यो बलियो नहुने हो भनेदेखि त फेरि पनि अवस्था यही नै होला। के देख्नु भएको छ भोलिको कङ्ग्रेस?
होइन, पार्टीका जीवनमा सङ्गठनले स्वाभाविक रूपमा गति लिन सक्यो भने जिल्ला समिति पनि विधानअनुसार ढङ्गसँग चल्नु पर्यो, केन्द्रीय समिति ढङ्गसँग चल्नु पर्यो, पार्टीका सबै निकायहरू क्रियाशील भइदिए भने त्यहाँ विचारको पनि अन्तर्क्रिया हुन्छ अनि पार्टीले एउटा वैचारिक रूपमा समृद्धिको बाटोमा पनि लैजान्छ र सङ्गठन पनि बलियो हुन्छ र आम कार्यकर्ताहरू जनताको बिचमा जान्छन् र पार्टीलाई फेरि नयाँ पुनर्जीवन दिने सम्भावना प्रबल रहन्छ। नेपाली कङ्ग्रेसको अहिलेसम्मको स्थितिमा नेपाली कङ्ग्रेसको विकल्प नेपालको राजनीतिक इतिहासमा छैन, अर्को विकल्प बनिसकेको छैन। यही पार्टीलाई सुधारेर परिमार्जित गरेर लैजानुको विकल्पै छैन र त्यो अहिलेकै यही लिडरसिपबाट अपेक्षा गर्न सक्ने स्थिति पनि छैन। तर आउँदो महासमितिको बैठकले ढङ्गसँग विधानलाई संशोधन गर्यो, परिमार्जन गर्यो र त्यसअनुसार चाहिँ नि अब अलिकति पार्टी त जीवन्त पार्टी, काङ्ग्रेस पार्टीको स्थापना नै दुईवटा गुट बनेर नेपाली काङ्ग्रेस 2005 सालमा बन्यो होइन, 3 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस बन्यो, सुवर्ण शमशेरको काङ्ग्रेस र नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस, प्रजातन्त्र काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस मिलेरै काङ्ग्रेस बनेको हो। र गुट त कुनै पनि जीवन्त पार्टीमा जतिसुकै विकसित देशमा पनि गुट त हुन्छ, तर त्यो गुटले ऊर्जा दिन सक्नु, त्यसमा चाहिँ गुटको भित्र चाहिँ राजनीतिक बहन, चिन्तन, मनन, खालि तपाईँको राजनीतिक स्वार्थ मात्रै प्रकट हुने थलो नभएर पार्टीलाई जीवन्ततिर लैजाने, त्यहाँ सैद्धान्तिक बहसहरू, विचारहरू त्यहाँ चाहिँ प्रस्फुटित हुन्। त्यसरी चाहिँ गुट बनिदियो भने त्यो गुटले चाहिँ पार्टीलाई जीवन दिन्छ। तर हामी कहाँ केवल स्वार्थको कारणले मात्रै म कसरी पार्टीको विभिन्न तहको, क्षेत्रीय तहकोले क्षेत्रको लिडरसिप कब्जा गर्न, गाउँ तहकोले गाउँ तहको नाममा अराजक ढङ्गले क्रियाशील वितरण गर्ने र त्यो क्रियाशील सदस्यलाई व्यवस्थित नगर्ने र त्यो कारणले पनि काङ्ग्रेसमा अलिकति चाहिँ तपाईँको चाहिँ यो व्यथिति देखिएको छ।
यो अहिले देखिएका जुन गुटहरू छन् नि, ती वैचारिक गुट अलिअलि देखिन्छन् कि सबै जुन जुन गुटहरू छन् कङ्ग्रेसमा ती स्वार्थगत गुट मात्रै हुन्?
म अहिले त देखेको कुनै पनि गुटहरू वैचारिक गुट त देखेकै छैन।
सबै स्वार्थगत।
नयाँ आएको चाहिँ तपाईँको चाहिँ युवा पुस्ताहरूले, हामीले आशा गर्ने युवा पुस्ताहरूले पनि आम काङ्ग्रेसी जनहरू आश्वस्त हुने गरी कुनै चाहिँ तपाईँको प्रस्ताव प्रपोजल ल्याएर कार्यकर्ताहरूलाई चाहिँ आश्वस्त बनाउन सकेका छैनन्। अनि शेरबहादुर देउवाको विकल्पमा हामी सङ्गठित हुँदैछौँ भनेर भनिरहने अहिले रामचन्द्र पौडेल लगायतको एउटा जो समूह क्रियाशील देखिन्छ, त्यो चाहिँले पनि एउटा वैचारिकमा काङ्ग्रेसलाई हामी अब यो बाटोमा लैजाउँछौँ भनेर एउटा कुनै वैचारिक डकुमेन्ट दिएर कार्यकर्ता ए अब यिनीहरूले चाहिँ गरी काङ्ग्रेस यो बाटो जाँदैछ भनेर दिएको देखिँदैन। र काङ्ग्रेसमा खालि अहिले चाहिँ काङ्ग्रेसको नवनियुक्त महामन्त्री पूर्णबहादुर खड्का नियुक्ति भइसकेपछि उहाँलाई चाहिँ नि विधान, उहाँको नेतृत्वमा विधान मस्यौदा समिति गठन भयो र त्यो विधान मस्यौदा समिति आसन्न महासमितिको बैठकमा एउटा विधान मस्यौदा समिति पेश गर्न पर्ने र पार्टीले नयाँ संविधान बने अनुसारको संरचना अनुसार पार्टीलाई परिमार्जन गरी नसकेको विधानअनुसार त्यो सङ्गठन निर्माण नसकेको अवस्था, त्यो एउटा बाध्यकारी अवस्था पनि भएको हुनाले काङ्ग्रेसले केवल विधान संशोधनमा मात्र ध्यान त दिएको छ र व्यापक रूपमा गाउँ तहसम्म होइन विभिन्न ढङ्गबाट चाहिँ प्रदेश स्तरीय अस्ति चाहिँ 7 प्रदेशमा 13वटा चाहिँ छलफल भेलाहरू अन्तर्क्रियाहरू पनि भए, राम्रोसँग जिल्ला तहहरूमा पनि ती कार्यक्रम भइरहेको छन्। काङ्ग्रेसको जीवनमा विधान संशोधनमा यति सघन रूपमा छलफल भएको काङ्ग्रेसको जीवनमा पहिलो पटक हो। न त विधान मस्यौदा समिति गठन हुन्थ्यो, त्यो विधान मस्यौदा समिति आफू बसेर एउटा ड्राफ्ट बनाएर केन्द्रीय कार्य समितिमा पेश गर्थ्यो भने अहिले सघन रूपमा तल्लो तहसम्म चाहिँबाट राय लिने काम भएको छ। यही ढङ्गको हरेक क्षेत्रमा भइछ। अहिले खालि हामी विधानको धारा उपधारा मिलाउने काममा मात्रै छौँ, तर अहिले मैले भनिरहेका सैद्धान्तिक पक्षमा, नीतिगत पक्षमा, वैचारिक पक्षमा काङ्ग्रेसले आफूलाई अपडेट नगरिकन विधान संशोधन गरेर मात्रै पनि काङ्ग्रेस सुध्रिँदैन। काङ्ग्रेस त तपाईँको विधान नभएको कारणले विधानको कमजोरीले चाहिँ कमजोर भएको होइन, यही विधान थियो नि त। तर हिजो गणेश मान्जी जस्तो नेता थिए, कृष्णप्रसाद भट्टराई जस्तो आदर्शपूर्ण नेता थिए, बीपी कोइराला जस्तो नेता थिए, गिरिजाप्रसाद कोइराला जस्तो नेता थिए, देशको लिडरसिप आम जनतामा उहाँहरूको चाहिँ उचाइले गर्दाखेरि एउटा गणेश मान्छेले आज एउटा केही राजधानीमा एउटा अवैध दिँदाखेरि मेची महाकाली एउटा थ्रिलिङ होइन हुन्थ्यो, तर आज त्यो स्थिति भएन। त्यस कारणले हामीले चाहिँ काङ्ग्रेसमा चाहिँ आम जनताको विश्वास भएको, आम एक्सेप्टेन्स भएको लिडरसिप पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यस पछाडि वैचारिक कुराहरूमा हामीले आफूलाई अपडेट गर्नु पर्यो। अनि विधान संशोधन त नियमित रूपमा चल्दै गर्छ काङ्ग्रेसको जीवनमा। योभन्दा अगाडि 8औं पटक चाहिँ विधान संशोधन भयो 2017 सालपछि, भने यो 9औं पटक हामी विधान संशोधन गर्दैनौँ, यो सामान्य प्रक्रिया हो। तर काङ्ग्रेसले आफूलाई चाहिँ नि गुटबाट मुक्त हुन्छ भनेर त्यो अपेक्षै नगरौँ, त्यो आदर्शको कुरा हो भन्न चाहिँ मिल्यो, गुट त हुन्छ, तर गुटलाई वैचारिक रूपमा लैजाउँ र कार्यक्रम र सोच र चिन्तनका साथ महासमिति बैठकमा प्रस्तुत हौँ। अनि महासमितिको बैठकले त नेतृत्व परिवर्तन गर्ने होइन, केवल विधान संशोधन गरेर नीतिगत रूपमा क्लियर आफ्नो नीति र कार्यक्रम सोचमा हामीले आफ्नो बाटो, सही बाटो पहिचान गर्न सक्यौँ र भने आउँदो 14औं महाधिवेशनले राम्रो नेतृत्व स्थापित गर्न सक्यो भने काङ्ग्रेसले गति लिन्छ।
अब अहिलेको सरकारले जुन 7 महिनाको अवधि जो पुरा गर्यो, यसलाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ? कस्तो देख्नुभयो 7 महिनाको अवधिमा? केही राम्रा काम देख्नुभयो या प्रमुख प्रतिपक्षी दलका नेताका नजरबाट चाहिँ राम्रा काम देखिँदो रहेनछ कि गर्दै गरेन सरकारले, के लाग्छ?
होइन, नदेखिने भनेर म आफैले कतिपय डिबेटहरूमा म लेखेर पनि कमसेकम एउटा उत्साहका साथ राष्ट्र भारतले 5 महिनाको नाकाबन्दी लगाएको परिस्थितिमा काङ्ग्रेसले त्यो नाकाबन्दी पनि नभएको स्थितिमा उनले दृढतापूर्वक म नाकाबन्दी नखोलीसम्म भारतको चाहिँ भ्रमण पनि गर्दिनँ भनेर एउटा अडेको अवस्थामा तथाकथित ओली राष्ट्रवादको नाममा वामपन्थीहरूले बहुमत ल्याएको पक्कै पनि हो। त्यसमा काङ्ग्रेसकै कमजोरीको कारणले पनि हो। र दुईटा तपाईँको चाहिँ काङ्ग्रेस जेठो थियो, माइलो र कान्छो मिलिसकेपछि त्यसले जेठो पार्टीलाई असर गर्न स्वाभाविक रूपले नै भयो जनतामा पर्ने निर्वाचनमा पर्ने प्रभावका दृष्टिकोणले होइन। तर सरकारले जुन किसिमले बहुमतका साथ आएको यो सरकारले संसदमा 2/3 मेजोरिटी छ, लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने काम बाहेक सबै कुरो गर्न सक्छ। संविधानका संशोधन ऐन बनाउने मात्रै होइन, संविधानमा संविधान संशोधनै गर्न सक्छ, सबै कुरो गरेर यति शक्तिशाली सरकार बीपी कोइरालाको सरकार पछिको सबभन्दा शक्तिशाली सरकार भनिन्छ 15 सालको निर्वाचनपछि पनि। यति शक्तिशाली सरकारले 7 महिनाको बिचमा जुन किसिमको चाहिँ आशा र जनतामा भरोसा दिनु सक्थ्यो त्यो केही पनि निराशामा पऱ्यो। छोटो सुरुमा केही गर्यो, यातायातमा देख्यो सिन्डिकेट तोडिन लाग्यो भनेर आम जनताहरू यति खुसी थिए। अनि चाहिँ तपाईँको चाहिँ निर्माण व्यवसायमा भएको व्यथितिलाई चाहिँ अब सबै चाहिँ यो चाहिँ निर्माण ठेकदारहरूलाई ठेगान लगाएर एउटा चाहिँ त्यहाँ विधि र पद्धति बसाल्न लाग्यो। अब यस्ता धेरै ठाउँ व्यथिति छ, व्यथितिलाई चाहिँ होइन यातायात क्षेत्रमा देखेको सिन्डिकेटको सबै कुराहरूलाई व्यवस्थित गरेर एउटा सरकारले केही गर्दैछ, अब गर्यो भने आम जनतामा एउटा आशा पलाएको थियो। तर यो 6 महिना 7 महिनाको पिरियडमा ती सबै चकनाचुर भए। सरकारका कुनै एउटा मन्त्रीले यो सरकारले केही गर्दैछ भनी आश्वस्त गर्न सकेका छैनन्। एमालेका आशालाग्दा युवाहरू पनि केही गर्दैछौँ भने त्यो चाहिँ दिनुको साटो उल्टो भ्रष्टाचारमा चाहिँ तपाईँको चाहिँ फसेको, अनियमिततामा फसेको कुराहरू मिडियामा सघन रूपमा आउन थाले। र प्रधानमन्त्रीको कुरा गर्ने त प्रधानमन्त्री त प्रधानमन्त्री जस्तो एउटा गरिमा, एउटा ओज होइन, प्रधानमन्त्रीले बोलेपछि दिनका दिन बोल्ने, यति हल्का रूपमा बोल्ने, उखान टुक्का हाल्ने, हास्यास्पद रूपमा आज प्रधानमन्त्री अभिवृद्धिलाई दिनका दिन मिडियामा कार्टुन बन्छ, उखान टुक्का बन्छ, एउटा हँसी मजाकको पात्रको रूपमा यो देशको प्रधानमन्त्री हुनु भनेको दुःखदायी पक्ष हो। र यो प्रधानमन्त्रीको गरिमालाई उहाँले चाहिँ बचाउन सक्नु भएन। देशको लिडरसिपले त्यत्रो चाहिँ पार्टीको एकभर लिडरसिप भएर एमालेको लिडरसिपमा आउन सक्नु, एउटा सामान्य नागरिकबाट चाहिँ एमालेको लिडरसिप बनेर त्यसरी सिङ्गो नेकपाको लिडरसिप बनेर यहाँसम्म आएर प्रधानमन्त्री पदमा त्यत्रो शक्तिशाली प्रधानमन्त्री हुनुभयो। त्यो शक्तिको उहाँले शक्ति चिन्न सक्नु भएन अथवा क्षमता भएन, गर्न सक्नु भएन। मलाई एउटै पनि क्षेत्रमा सरकारले चाहिँ गरेको, राष्ट्रव्यापी रूपमा सरकारले गरेको यो चाहिँ राम्रो काम गर्यो भनेर मलाई देखाइदिनुहोस्। प्रतिपक्षले खालि चाहिँ प्रतिपक्षको आग्रह पूर्वाग्रहबाट सत्तापक्षलाई गाली गर्ने मात्रै होइन, प्रतिपक्षले सत्तापक्षले गरेको राम्रा कामलाई सृजनात्मक सपोर्ट पनि गर्नुपर्छ। तर त्यो कल्चर हामी कहाँ बसेन। हिजो काङ्ग्रेस सत्तामा हुँदा यी कम्युनिस्टहरू चाहिँ प्रतिपक्षमा हुँदाखेरि पनि सबै कुराको विरोध गरे। हिजोका दिनमा रेलिङ भाँच्ने पद्धति त्यसबेला पनि गलत संस्कार बढ्यो। काङ्ग्रेस त डेमोक्रेसीको चाहिँ एउटा जननी हो, काङ्ग्रेसले त्यो संस्कार बसाल्नुपर्छ।
तर काङ्ग्रेसको संस्कार बसाल्ने नाममा सबै कुरो विरोध गरोस् भन्ने होइन, तर काङ्ग्रेसको प्रतिपक्षी दलको जुन किसिमको सृजनात्मक भूमिका जोडतोडले जुन हुनुपर्थ्यो, केवल एउटा गगन थापा बोलेको बाहेक अरू केही पनि संसदमा काङ्ग्रेसको उपस्थिति नै देखिँदैन। गगन थापाले मात्रै धान्ने होइन, त्यहाँ त दिग्गज दिग्गज सांसदहरू छन्, तर चाहिँ संसद दलको नेताको उपनेताको सबैको त्यहाँ उपस्थित देख्नु पर्यो, सचेतकको भूमिका देख्नु पर्यो। त्यो कुरो सबै कुरो चाहिँ काङ्ग्रेसले निर्वाह गर्न सक्नुपर्छ। विरोध मात्रै काङ्ग्रेस गरिरहेको छैन, तथापि सरकार त सरकार छ भन्ने कुरो आम जनताले हेर्नु।
हुन्छ
दसैँको मुखमा महँगी, यो अत्याचार ढङ्गले महँगी बढेको छ। खालि दसैँको बेलामा दुई चारवटा पसललाई चाहिँ छापा मारेर सिल तोड्ने, सिल लगाउने काम हरेक सरकारले गर्ने, तर नियमित रूपमा चाहिँ यो चाहिँ अनुगमन हुने पद्धति भएर तपाईँको चाहिँ खाद्य सुरक्षादेखि लिएर क्वालिटी कन्ट्रोल गर्नेदेखि लिएर मूल्यको चाहिँ आम जनताको उपभोक्तालाई चाहिँ हक हितलाई चाहिँ हित गर्ने काममा त सरकारले नियमित रूपमा गर्ने सरकारको दायित्वै हो नि। एउटा खालि केवल फेसनको रूपमा ल्याउनु त भएन।
हुन्छ, हामीसँग समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, यहाँले पनि मेरो विचार अभिव्यक्तिको अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।